हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराचराको तर्फबाट अनि ओकेडी युट्युब च्यानल सब्सक्राइब गरेर बस्ने सम्पूर्ण मित्रजनहरूलाई धेरै धेरै मिस भन्न चाहन्छु। अनि मेरो ओकेडी युट्युब च्यानललाई चाहिँ अल सब्सक्राइब गरिदिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र आज मैले यस्तो भिडियो लिएर आएको छु। आज सधैँ मैले हर्क साम्पाङको भिडियो लिएर आएको थिएँ भने आज पनि यस्तो समाजसेवी मान्छेको भिडियो लिएर आएको छु। एकैछिन यो क्लिप हेरिदिनुहोस् होला है त।
गते इङ्गेजमेन्ट छ, 8 गते चाहिँ विवाह छ। 7 गते चाहिँ उहाँहरू माग्न आउनुहुन्छ मेरो घरमा धरानदेखि है। अनि उहाँहरू चाहिँ मेरो बुबा आमासँग मेरो घरमा आउनुहुन्छ। अनि 7 गते नै इङ्गेजमेन्ट छ, धेरै खर्च नगर्ने भएर 7 गते नै इङ्गेजमेन्ट हाम्रो कल्चरमा फेरि माग्नुहुन्छ, मागेर लगेर चाहिँ उहाँहरूले चाहिँ उहाँकै घरमा भित्राउनुहुन्छ है। अब त्यो यताको चाहिँ थाहा छैन, तर उहाँहरूले अब कुन तरिकाले कसरी गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको इच्छाको कुरा हो। र त्यसमा चाहिँ मैले उहाँहरूलाई यो गर्नु त्यो गर्नु भनेर भन्न मिल्दैन। उहाँहरूको कल्चर अनुसार चाहिँ म चाहिँ उहाँको घरमा भित्रिनेवाला छु। अनि अर्को कुरा भनेको चाहिँ मेरो चाहिँ इन्टरकास्ट विवाह हुँदैछ होइन। अनि इन्टरकास्ट विवाहको चाहिँ छोराछोरी चाहिँ लास्टै ट्यालेन्ट हुन्छन् रे क्या।
यो क्लिप्स हेरिसकेपछि तपाईहरुले बुझिसक्नु भएको छ हैन, हाम्रो समाज सेवा, हाम्रो नेपाली सोसाइटीमा चाहिँ समाज सेवा गिभिना मगर चाहिँ हाम्रो पूर्व धरानमा चाहिँ एउटा लुगासँग बिहे गर्दै हुनुहुन्छ। उहाँलाई विवाहको सम्पूर्ण शुभ हैन कङ्ग्रेचुलेसन भन्न चाहन्छु। जुन कुरा आज एकदमै खुसी लागिरहेछ। हुन चाहिँ उहाँ एउटा मगर्नी हो र लिम्बूसँग चाहिँ लुगा लिम्बूसँग चाहिँ विवाह गर्दै हुनुहुँदो रहेछ। यो र यो 8 मङ्सिर 8 मा चाहिँ उहाँलाई माग्न आउँदै हुनुहुँदो रहेछ। र उहाँ जस्तो कस्तो छ त्यो केटा अथवा बोय होइन, उहाँ धेरै भाग्यमानी हुनुहुँदो रहेछ। पक्कै पनि सानोतिनो म्यारेज त हुँदैन होला होइन, एकदमै सबै संस्कार होइन, संस्कार संस्कृति होइन, प्रकृति माया गर्ने जस्तोलाई नै गर्नेलाई नै अब गिभिना जस्तो व्यक्तिलाई आँट्नु भएको रहेछ। आँट भनेको आँटै हो। जस उहाँहरूको जीवन जिन्दगी अथवा लाइफ भनेको चाहिँ शुभ दम्पतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के हो भने, के भन्न चाहन्छु भने हाम्रो गिभिना सिस्टरले चाहिँ जुन कुरा अब तपाईँले अब विवाह गर्दै हुनुहुन्छ र तपाईँले विवाहको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा तपाईँ जुन स्थानमा बसेर आफ्नो समाजसेवी काम गर्नुभएको छ सोसाइटीमा, त्यो निरन्तर दिइरहनुहोला र आशा गर्छौँ हामी 3.5 करोड नेपाली जनताले। र अझै पनि राम्रो गर्दै जानुहोला। जीवनसाथी बाँधेको छ भन्दैमा त्यो काम कुराहरू चाहिँ नछुट्नुहोला। जुन तपाईँले वर्षौँदेखि सेवा दिइराख्नु भएको थियो त्यो कुरा चाहिँ नछुट्नु होला सिस्टर भन्न चाहन्छु। र आगामी दिनहरूमा अझ पनि सोसाइटीमा राम्रो काम गर्दै जानुहोस्। हुन त अब धरान जस्तो ठाउँमा बजारमा होइन मार्केटमा तपाईँको विवाह हुँदैछ। धरान भनेको त्यहाँ झन् हर्क साम्पाङ हुनुहुन्छ, एकदमै त्यहाँको सिस्टम पनि एकदमै नयाँ नयाँ अथवा न्यू न्यू क्वालिटीहरू आइरहेछ। अझ पनि त्यहाँ सर सपोर्ट गरेर तपाईँ अगाडि बढ्दै जानुहोला भन्न चाहन्छु होइन। अनि जुन हाम्रो गिभिना सिस्टर पाउने व्यक्तिलाई पनि म धेरै धेरै विवाहको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज होइन उहाँले चाहिँ गिभिना सिस्टरसँग म्यारेज गरिसकेपछि चाहिँ अझ राम्रो सपोर्ट गर्नुहुन्छ र अझ राम्रो नयाँ सोच बदल्नुहुन्छ र गिभिना सिस्टरलाई सहयोग गर्नुहुन्छ भन्ने म एकदमै आशा गर्न चाहन्छु लुगाको तर्फबाट। किनभने हाम्रो लिम्बू संस्कारबाट चाहिँ लुगा भन्ने चलन हुँदो रहेछ र हाम्रो जुन किराँत संस्कारमा पनि यही छ होइन। त्यही भएर एकदमै एकदमै महान जोडी चाहिँ अझै बोयफ्रेन्डको चाहिँ पिक्चर चाहिँ सार्वजनिक गर्नुभएको छैन, म भर्खरै हेरेर आएको। तर नभए तापनि जुन उहाँलाई पाउने मान्छेलाई चाहिँ एकदमै भाग्यमानी हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। अझै पनि समाजसेवातर्फ लाग्नुहोस्, अगाडि बढ्नुहोस्, मेहनत गर्नुहोस्। अझै पनि तपाईँको राम्रो राम्रो कामको चाहिँ अब हामी बयान गर्न नपाउँ र तपाईँको सेयर सधैँ हिजो अस्तिको दिनमा पनि उच्च थियो र आजको दिनमा पनि उच्चै छ र भोलि म्यारेज लाइफ गरिसके पनि अझै उच्च सम्मान होस् भन्ने म यही बात व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँको जिन्दगी लाइफ राम्रोसँग बितोस्। हस् त, कङ्ग्रेचुलेसन सिस्टर है त।